सन्दीपजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको के भइरहेछ अहिले? अस्ति माइती घरमा श्रम शक्ति पार्टीका माननीय आरएन राईमाथि चाहिँ तपाईँको दुर्व्यवहार भएछ नि, यसलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी बुझ्नु भएको छ?
यो एकदमै दुःखद घटना हो है, एकदमै षड्यन्त्रपूर्वक पनि भएको हो कि जस्तो लाग्छ मलाई र धेरै दुःखद घटना घटेको छ। यो नहुनु पर्ने थियो। एउटा माननीय जस्तो व्यक्तिमाथि चाहिँ नै यसरी जो दुर्व्यवहार हुनुमा यो धेरै नै दुःखद कुरो हो।
होइन, तपाईँको के आरएन राई त्यो माइती घरमा जान नहुने हो?
देशका तमाम शक्तिहरू जो कसैलाई आपत्ति परेको र विपत्ति परेको बेलामा जो पनि गएर त्यहाँनिर चाहिँ एउटा समर्थन जनाउनु, साथ दिनु र बोल्नु पाइन्छ। त्यहाँ सबैजना जान मिल्छ, जो जो गए पनि हुन्छ। सर्वसाधारण व्यक्तिदेखि लिएर एउटा पीडितलाई परेको न्यायको निम्ति, अन्यायको निम्ति न्याय माग्नलाई आरएन राई त के जो कुनै पनि व्यक्तिहरू गएर चाहिँ मजाले त्यहाँनिर बोल्न र साथ सहयोग गर्न पाइन्छ।
तर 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 किन दुर्व्यवहार भयो त त्यहाँ आरएन राईमाथि चाहिँ?
मैले अघि भने नि, यो षड्यन्त्रपूर्वक हुन सक्छ।
कसले षड्यन्त्र गरे?
यो अब हुन्छ नि त विपक्षी दलहरू भनौँ अथवा अब होइन उनका चाहिँ नि अब यो श्रम संस्कृति पार्टीको जो जति खेदो खन्नेहरू छ होइन, ब्याकग्राउन्डबाट चाहिँ नि उहाँ अब देशमा चाहिँ नि अगाडि बढ्दैछ, राम्रोसँगले कर्म गरेर गइराख्नु भएको छ होइन। उहाँहरूले चाहिँ चलाउनु भएको श्रमदान अभियानमाथि चाहिँ नि धेरैले आँखा लगाएको छ होइन। हो, त्यसो हुँदाखेरि त्यस्ता व्यक्तिहरूले चाहिँ नि आँखा लगाएर उनीहरूले चाहिँ
होइन, तपाईँको राजावादी अरे भन्ने हल्ला चाहिँ सुनियो क्या, यो राजावादी थिए अरे, राजावादीले दुर्व्यवहार गरे अरे भन्ने हल्ला चाहिँ सुनियो, यो हो कि होइन?
अब नभए त उसले त्यसरी बोल्ने नै थिएन।
जसले त्यहाँ दुर्व्यवहार गर्यो ती दुर्व्यवहार गर्नेहरू चाहिँ राजावादी थिए अरे, राजावादी हुन् अरे भन्ने हल्ला चाहिँ सुनियो क्या। यो राजावादी थियो थिएन त्यो त हामीलाई जानकारी भएन, तर त्यस्तो हल्ला चाहिँ सुनियो क्या।
यो अरे होइन, यो हो नै हुनै सक्छ है, हो नै जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब राजावादीहरूले पनि त देशमा राम्रो काम गर्ने व्यक्तिहरूलाई चाहिँ कहिले फालौँ कहिले पछारौँ होइन, पछारेर चाहिँ नि हामी आउनुपर्छ भन्ने उनीहरूको पनि त भावना छँदैछ। तिनीहरू भनेको चाहिँ पहिला पहिलाको चाहिँ जो आजभन्दा 30औँ वर्ष अगाडिदेखि चाहिँ नि 200-300 वर्षसम्म देशमा चाहिँ नि राज गरेर मोजमस्ती गरेर होइन बसेका व्यक्तिहरूले अब अहिले यति बेला त तिनीहरू केही खाना नपाएर चाहिँ नि चुपचाप भोकको जुका जस्तो भएर हिँडेको छ होइन। अब अगाउनु त पऱ्यो नि, कताबाट चाहिँ नि फेरि यो देशमा चाहिँ लुछाचुँडी गरौँ, लुसौँ, खाउँ भन्ने त उनीहरूलाई छँदैछ। अनि यिनीहरूले अब जो जो अगाडि बढ्न खोज्छ तिनीहरूको चाहिँ खुट्टा तानौँ, यसलाई पछारौँ अनि हामी आउनुपर्छ भन्ने यिनीहरूको चाहिँ यो एउटा स्वार्थले गर्दा यिनीहरू केही सीमित दुई चारजना व्यक्तिहरू आएर उफ्रेका हुन्।
होइन, तपाईँको न्यु चाहिँ के रहेछ, के कारण चाहिँ के रहेछ त?
र कारण के हुनु, अब कारण त यो गणेश नेपाली चाहिँ नि यति बेला उहाँ आफै आगो लागेर जल्नुभयो है, आगो लाग्यो लगायो। अब महानगर प्रहरीहरूले पनि त्यो ज्यादती गर्न नहुने हो होइन। एउटा साधारण व्यक्ति चाहिँ आज गरी खाने क्रममा छेउमा एकैछिन होला कानुनमा अथवा कानुनमा उल्लेख छ या केही परिमार्जन गरेर उहाँहरूले त्यो सडक पेटीमा राख्न पाउँदैन मोटरसाइकल भनेको त होला होइन। तर केही क्षण राखेर पैसा साट्नु जाँदाखेरि त्यसरी व्हिल लक लाउनु नपर्ने हो। तर तथापि लगाए तापनि आएर उहाँले चाहिँ सबै कुरा बताएपछि उहाँले तत्कालै त्यो व्हिल लक खोलिदिनु पर्ने हो। तपाईँहरूले फुटेजमा पनि देखिरहनु भएछ कतिसम्म त्यो पीडित व्यक्ति, त्यो मृत्यु हुने व्यक्तिलाई चाहिँ कतिसम्म गाली गरेको छ, कराएको छ। महानगर प्रहरीको लेडिजहरू बोलेको आवाजहरू आएको छ त्यहाँ होइन। त्यो प्रष्टै छ जनतामा। त्यस्तो गर्नु नहुने हो। जो देशमा चाहिँ आज देशका चाहिँ बाहिर गएको लाखौँ युवाहरूलाई चाहिँ फर्काएर आफ्नै देशमा रोजगारी दिनुपर्छ भनिरहँदाखेरि है, भनिरहने अभियानहरू चलाइरहेको छ कतिपयहरूले भने त्यस्तो अवस्थामा आज चाहिँ आफ्नै देशमा केही 2-4 हजार महिनामा कमाएर गरी खाउँ न त भन्ने हिसाबले सडकमा दौडिरहँदा बिचरा दिनको चाहिँ 2-4 हजार कमाएर आफ्नो घर परिवार हरेक कुराहरू चाहिँ उहाँले पालेर जीवनयापन गरिरहने अवस्थामा त्यस्तो गर्दाखेरि जो कोही पनि एकदमै हतोत्साहित भएर एकदमै चाहिँ मान्छे भावविरल भएर एक्कासी यो भन्छ नि डिप्रेसनमा गएर मान्छेले त्यो गर्न सक्छ। त्यस्तो गर्नु नहुने हो, यो बडो दुःखको कुरा छ। यसै सन्दर्भमा त्यहाँनिर चाहिँ नि हाम्रो भनौँ न माननीय आर्यनज्यू चाहिँ उहाँ त्यहाँ गएर केही समर्थन जनाउने र केही बोल्ने हुँदा जानु खोज्दाखेरि त्यहाँनिर चाहिँ ती व्यक्तिहरूले त्यो गरेको हो है, गरेको रहेछ
होइन, उहाँले त तपाईँको गोरु काटेर खानु पाउनुपर्छ भनेर चाहिँ भन्यो अरे भनेको त्यस्तो सुनियो क्या।
होइन। त्यो गोरु र गाई भन्ने कुरा त अगाडिकै कुराहरू हो, उहाँहरूले अहिले यहाँ त्यहाँ भनेको पनि होइन र त्यो धेरै अगाडिको कुरा हो।
ए त्यो अगाडिको त्यहाँ भनेको होइन।
र त्यति बेला जति बेला चाहिँ नि यो देशमा एउटा चाहिँ नि सङ्घर्ष भइराखेको थियो है, यहाँ चाहिँ यो सनातन धर्मावलम्बीहरूले धरानमा, विराटनगरमा, इटहरीमा, पूर्वमा धेरै ठुला ठुलो आन्दोलनहरू भइरहेको थियो। त्यहाँ धेरै त्यस्ता चाहिँ उहरू पनि चलाए है। त्यो चलाएको बेलामा आफ्नो धर्म संस्कृति होइन, आफ्नो जात, हरेक कुराहरू इत्यादि कुराहरू चाहिँ जोगाउनु पर्छ भन्ने एउटा सन्दर्भमा चाहिँ त्यो त्यति बेला चलेको कुराहरू हो होइन। र त्यति बेलाको पहिलाको कुरालाई यति बेला ल्याएर जोडेर त्यो चाहिँ उहाँले एउटा अभद्र व्यवहार गर्नुभयो।
होइन, किन भनियो त? के तपाईँको गाई गोरु काटेर खानु पाउँछ त? अब नेपालको कानुनले दिन्छ त?
होइन, कानुनले त नदेला हो, तर आफ्नो धर्म, जात र संस्कार संस्कृति जोगाउनको लागि पहिल्यैदेखि नै त्यो आएको चलन है। जसरी अब हिन्दू धर्मावलम्बीहरूले, सनातनीहरूले पनि त ठुला ठुला बलिहरू दिइराखेको छ नि होइन, बलि दिइरहेको छ नि। अर्को एउटा कुरा म त्यो भाइलाई चाहिँ के पनि यहाँबाट मिडिया मार्फत भन्न चाहन्छु भने, हाम्रो जति पनि हाम्रो नभनौँ, यो देशको चाहिँ तमाम मूलवासीहरूले गाई गोरु काटेर खान्छ, यिनीहरूले चाहिँ खानु दिनु हुँदैन, यो मिल्दैन भनेर ऊ उफ्रिरहँदाखेरि अब सनातनीहरूले पनि गाई चाहिँ बेच्न पाउँदैन, किनभने माता मान्छ हिन्दू के अरे
होइन, बेच्नु र मार्नुमा फरक होला नि त।
होइन, बेच्नु पनि एउटा अलिकति आफ्नो माता मानेकोलाई उहाँले त गौमाता मान्छ नि त होइन। गौमाता मानिसकेपछि मातालाई चाहिँ किन बेच्ने? मातालाई यो देशमा बेच्न पाउनुपर्छ भन्ने कानुन छ त? छैन नि। आमालाई बेच्न पाउने कानुन छ देशमा? छैन नि। छ त? राष्ट्रिय जनावरलाई बेच्न पाइन्छ? पाइँदैन नि। त्यसो हुँदाखेरि यो जति पनि अब मार्न पाइँदैन भन्ने चाहिँ आवाज उठिरहँदाखेरि अब बेच्न पनि पाइँदैन। त्यो पनि हामीले चाहिँ एउटा जोरदार माग उठाउनु पर्ने अवस्था
होइन, कतिपयले के भनिरहेका छन् भन्दाखेरि यो देश तपाईँको धर्मनिरपेक्ष हो, धर्मनिरपेक्ष भइसके पछाडि तपाईँको पूजा गर्नेले पूजा गर्न पाउनुपर्छ, मासु खानेले मासु खान पाउनुपर्छ भनेर पनि आवाज उठाइरहेका छन् के। अब तपाईँको के अरे कि पशु हत्या नगर्ने हो भने होइन, खसी, कुखुरा, सुँगुर, बोका, राँगा केही केही पनि मार्नु भएन होइन, सबै शाकाहारी बनाऊ होइन। होइन भने तपाईँको खसी, कुखुरा, बोका, राँगा, सुँगुर चाहिँ मार्ने, गोरु चाहिँ नमार्ने, यो हुँदैन भनेर पनि भने के यो सही हो र?
यो चाहिँ सत्य कुरो हो है।
कसरी सत्य कुरो हो?
होइन नि, सही कुरा हो नि। मार्न त पाइएन नि, अब मार्नै नपाउने, अब गाई काट्न नपाउने, गोरु काट्न नपाउने भए चाहिँ सबै पशु प्राणीभित्रै परेन र? पऱ्यो कि परेन? तपाईँ आफै भन्नु न। अब त्यसो हुँदाखेरि त के अरे अब गाई चाहिँ काट्न नपाउने, अब सारा जनावरहरू काटेर चाहिँ नि उहाँहरूले चाहिँ नि अब बलि दिन पाउने होइन। दसैँमा हेर्नुहोस् कति प्राणीहरू चाहिँ नि पशुहरूलाई चाहिँ नि बलि दिएको हुन्छ होइन। त्यो बलि नै दिन रोक्नुपर्छ, किनभने सबै पशुहरू हो नि त।
तपाईँको त्यो गढीमाई मेलामा तपाईँको एकै पटकमा त्यहाँ तपाईँको हजारौँ हजार राँगाहरू काटिन्छ नि।
अब गढीमाई मेलामा चाहिँ हजार हजार कुरा नगरोस्, त्यहाँ त लाखौँ पशु प्राणीहरूको चाहिँ रगतको खोलै बग्छ, रगतको चाहिँ एउटा खोलै बगेर इन्डियातिर जान्छ। यो विभिन्न शक्तिपीठहरूमा भए, दन्तकालीहरूमा भए कति पशु प्राणीहरूको चाहिँ बलि चढेको हुन्छ यो दसैँको बेला। यो गर्न पाइन्छ त? पाइँदैन नि। पशु हत्या त रोक्नुपर्छ त्यसो भएदेखि। ल ठिक छ, के अरे एउटा मङ्गोलियनहरूले लु हामी गाई काटेर खान पाउनुपर्छ, हाम्रो धर्मभित्र गोरु काटेर खान पाउनुपर्छ, पूजामा चढाउनु पाउनुपर्छ हाम्रो। तपाईँहरूले जसरी चाहिँ आज गाई के अरे खसी बोका बाख्रा त्यो चाहिँ नि मसिना पाठाहरू काटेर बलि दिनुहुन्छ, हाँस कुखुरा परेवा होइन, त्यस्तै गरेर हाम्रो पनि धर्म हो नि त, तपाईँहरूको पनि धर्म हो होइन। ल ठिक छ, तपाईँहरूले काटेर त हामीले विरोध गरेको छैन नि त होइन। तर आज हाम्रो चाहिँ किन विरोध गरिरहनुहुन्छ भन्दाखेरि त्यहाँनिर एउटा प्रश्न रह्यो कि गौमाता, त्यसो भए गौमातालाई बेच्न पाइन्छ त? मातालाई बेच्न पाउने कानुन छ देशमा? आमालाई पाइँदैन नि। त्यसो हुँदाखेरि गाई पनि बेच्न पाइएन। ल ठिक छ, हामी मान्छौँ, र अरू पनि पशु बलि पनि हत्या पनि त्यो रोक्न पर्यो।
होइन भनेदेखि यसरी नै यो जातीय विभेद
भनेपछि गाई गोरुलाई बेच्न पनि भएन, काट्नु मार्नु पनि भएन, गाई गोरु मात्रै होइन कुनैपनी पशुको हत्या बलि चढाउनु भएन, अनि पशुलाई न्याय दिनु पर्यो, सबै शाकाहारी बन्नु पर्यो।
भएन, गर्नु भएन, हो शाकाहारी बन्नु पर्यो नि होइन। त्यसरी रोक्ने भए त आज यो त उसले भनेको कुरा त केमा जान्छ भने यहाँनिर चाहिँ जातीय विभेद देखिन्छ। धर्मनिरपेक्ष राज्य भनेर घोषणा त गरियो, धर्मनिरपेक्ष हुँदैन त्यस्तो कुराले। एउटा जातले चाहिँ नि गरेको कुरालाई रोकिदिने, अर्को जातले गरेको कुरा चाहिँ जहिले पनि आफू चाहिँ माथि नै रहने हुँदाखेरि सरासर यहाँनिर चाहिँ एउटा जातीय दङ्गा फैलिन सक्छ। यो खालको आवाज उठिरह्यो उनीहरूले भनेदेखि फेरि भोलि गएर चाहिँ अर्को जातीय आवाज उठेर देशमा चाहिँ द्वन्द्व मचिन जान्छ।
भनेपछि भएको त्यति नै रहेछ त्यो माइतीघरमा इस्यु चाहिँ यो रहेछ होइन।
हो, यति नै हो, यसो यही हो उहाँले चाहिँ गर्न खोजेको।
अनि तपाईँको श्रम शक्ति पार्टीले एकहोरो एक संसदमा पनि एकहोरो रवि लामिछानेको अथवा सरकारको विरोध गरेकै भयो अरे क्या, विरोध गर्नु हुँदैन अरे, एकहोरो विरोध किन गरेको अरे श्रम शक्ति पार्टीले? हर्क साम्पाङको कुरामा त्यही आएर हर्क साम्पाङले त सधैँ विरोध गर्छ भन्छन् क्या।
होइन, आज चाहिँ नि कतिपय कुराहरूमा मलाई पनि त्यस्तै लाग्थ्यो, कतिवटा कुराहरू उहाँ चाहिँ नि अब संसदमा जाँदाखेरि उफ्रिराख्नुहुन्थ्यो, कराइराख्नुहुन्थ्यो, देश चाहिँ नि पुरानै शैलीमा पो गयो कि ए भन्ने भावना हुन्थ्यो क्या। तर आज मैले पनि बुझ्दै जाँदाखेरि त यस्तो रहेछ नि त यहाँ त अप्ठ्यारो कुराहरू होइन। आज त यहाँनिर चाहिँ नि कुरो अप्ठ्यारो कुरो त यस्तो रहेछ नि त, उहाँहरू चाहिँ उफ्रिरहने मौका पायो भने अनि हाम्रा आवाजहरू चाहिँ नि यिनीहरूले बन्द गरिदिने होइन। हाम्रो आवाज त जहिले पनि बन्दै गर्नु खोज्दो रहेछ नि त। धर्मनिरपेक्ष राष्ट्र बन्यो, उनीहरू चाहिँ हत्या गरिराख्ने, बलि चढाइराख्ने र हाम्रो कुलपूजामा चढाउने चिजहरू चाहिँ रोक्ने होइन। अनि उहाँहरूले चाहिँ नि गरेको सबै कामहरू राम्रो र हामीले गरेको काम चाहिँ सबै नराम्रो। अनि यहाँ त जातीय विभेद त हटेको रहेनछ नि, धर्मनिरपेक्ष त राज्य त भएको रहेनछ नि त। किनभने यिनीहरूको आवाजले गर्दाखेरि त्यही ठाउँमा जानेर चाहिँ नि आज आर्यन राईज्यू चाहिँ त्यहाँनिर जानुभयो र बोल्नुभयो, त्यही ठाउँमा चाहिँ नि अर्को तिनका चाहिँ नि सभासदहरू अथवा कोही माननीयहरू त्यहाँ पुगेको थियो भने उसले विरोध गर्ने रहेनछ नि त। यो कुराले यसरी देखियो नि होइन। उसले चाहिँ नि त्यो गाई गोरुको कुरा नल्याइकन यसरी माननीयज्यूहरू चाहिँ नि आएर यहाँ समर्थन जनाउनु पाउँदैन भनेर भनेको भए त अलिकति आश पनि हुन्थ्यो होला हामीलाई। तर त्यता नगएर उसले गाई गोरुको कुरा काटेर ल्यायो। अर्को मात्र कुरा, अर्को पनि कुरा छ त्यहाँनिर चाहिँ नि यो जोडिहालौँ। उसले के भन्यो भने यो सनातनीहरू आएर बोल्ने ठाउँमा चाहिँ नि किन यो गाई काट्ने मान्छे आएर बोल्यो भनेर भन्यो क्या। त्यो माइती घर मण्डला तिनका बाउका वीरता हो। यो सारा चाहिँ 3.5 करोड नेपाली जनताको आवाज उठाउने, आवाज बुलन्द गर्ने ठाउँ हो माइती घर मण्डला। तिनका चाहिँ बाउको वीरता होइन नि त्यो झ्याप्ले भाइ, के अरे तिनका नाउँ, त्यसको नाम पनि बिर्सेँ मैले।
खै के हो त
ल त्यो सालाले त्यसले चाहिँ नि त्यस्तो खालको आवाजहरू गरे। आज हाम्रो मङ्गलको चाहिँ नि कुनै एक दुईवटा मङ्गल भाइहरू चाहिँ नि अथवा सभासद माननीयहरू गएर त्यहाँ बोल्दाखेरि आज उसलाई चाहिँ नि यहाँ सनातनीहरू मात्रै आएर यो बोल्ने ठाउँ हो भनेर भन्ने होइन, भनेर भन्ने त्यस्ता मान्छेले चाहिँ नि देशमा चाहिँ नि कसरी यो धर्मनिरपेक्ष राष्ट्रलाई घोषणा गरेको मान्न सकिन्छ त? सकिँदैन नि। आज यो त्यसैले मैले भन्ने गर्छु, यहाँनिर चाहिँ चलखेल छ है, चाहे राजावादी होस् चाहे कुनै पनि यो सनातनीहरूको तर्फबाट आएको व्यक्ति हुनुपर्छ। त्यो तिनलाई चाहिँ नि म यहाँबाट जोरदार माग गर्छु कि उसलाई चाहिँ नि कारवाही हुनुपर्छ।
कसलाई?
यो जुन हिजो बोल्यो नि हर्क सरी आर्यन राईमाथि दुर्व्यवहार गर्ने व्यक्तिलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ।
ए त्यो दुर्व्यवहार गर्ने आर्यन राईमाथि दुर्व्यवहार गर्नेलाई कारबाही कसले गर्ने सर यहाँ?
अब अरूले त छिसिका बोल्दाखेरि एउटा प्रधानमन्त्रीको विषयमा बोल्दाखेरि अथवा कुनै पनि माननीयहरूको बारेमा कराउँदाखेरि त लगेर थुनिराखेको छ त, तपाईँहरूको मिडियामा आइराखेको छ है, तपाईँहरूले नै पढाइराख्नु भएको छ भनेदेखि आज त्यो पनि हाम्रो पनि माननीय नै हो आर्यन राई, उहाँलाई चाहिँ नि त्यत्रो दुर्व्यवहार गरेको छ, त्यो व्यक्तिलाई चाहिँ कारवाही हुनुपर्छ, सरकारले गर्नुपर्छ कारवाही। तपाईँले कसले गर्ने भन्नुभयो नि? आज के हामीले कारवाही गर्नु त?
सरकारले कारबाही गरेन भने के हुन्छ? सरकारले कारबाही गरेन भने कसले गर्ने के हुन्छ?
सरकारले कारवाही गरेन भने हामीले चाहिँ नि कारवाही गर्न नपरोस्, त्यति बेला
ए सरकारले कारबाही गरेन भने तपाईँहरू कारबाही गर्नुहुन्छ?
हो हामीले कारवाही गर्नुपर्ने हुन्छ। त्यति बेला भएको भौतिक क्षति र त्यहाँ चाहिँ नि त्यो व्यक्तिमाथि भएको चाहिँ नि ठुला ठुला घटनाहरू सरकारले जिम्मा लिनुपर्छ। किनभने हाम्रो पनि त एउटा हामीले पनि त न्याय माग्ने ठाउँमा न्याय माग्दाखेरि भएन भने हाम्रो पनि त मन आक्रोश नै रहन्छ नि। देशमा कानुन सबैलाई बराबरी रहन्छ नि, हुनुपर्छ नि। तपाईँको मिडिया मार्फत भनेको होइन मैले, यो देशमा चाहिँ नि सारा जनताले चाहिँ नि बराबरी न्याय पाउनुपर्छ, बराबरी कानुन पाउनुपर्छ होइन भनेर मैले बोलेको छु नि, पटक पटक बोलिरहेको छु। त्यसो हुँदाखेरि सबैलाई बराबरी हुनुपर्छ भने त्यो व्यक्तिलाई पनि तुरुन्त कानुनको कठघरामा ल्याएर कानुन अनुसार कारवाही गर्नुपर्छ।
हस्, thank you sir.
धन्यवाद।